पानी पर्यो एक्कासी, हरि पानी पर्यो या। यस्तो भयो, यसरी अब पानी बितो भयो कि भनेको त हेर्नु नि यहाँ पुरै। यो झोलामा रुद्नु रेनकोटै रुद्नु भने अर्को खासै काम नगर्नेवाला। म चाहिँ फोन गरेको गरेको चिया खाना छिटो आइज चिया बसाले भनेर।
मलाई पनि धेरै दिनमा भ्लग गरिदिएको, खासै बोल्न त आउँदैन।
यति पर्दैन नि छोरो, यस्तो पानी पर्ने पुरै ढाप भइयो ढाप।
ओके, अब उतै गएर कुरा गरौँ न।
हिजो गयो यहाँ, हिजो भयो अनिल दाइ खै। ए भगवान्, दसैँको बेला किन यस्तो हुन्छ? आज मात्रै कति न्युज देखिरहेको छु मैले रुटिन।
सो के छ गाइस, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा सबजनालाई। अनि कङ्ग्रेचुलेसन है, यसलाई चाहिँ एकदम धेरै बधाई छ यो न्यू गाडी है।
अलिकतिको चाहिँ मस्त
अनि अरू कुरा पछि गरौँला, यो गाडी के हो कसो हो कहाँ जाँदैछौँ भनेर त्यही हो, यसो हेर्दै राख्नु। अरू भन न केही योगेश यार, मलाई पनि धेरै दिनमा भ्लग गरिदिएको, खासै बोल्न त आउँदैन।
के के फङ्सन सङ्सन
तिमीले अब यसो सिट बेल्ट लाउनु पर्यो, किन भन न यहाँ फेरि यो कराएर ढोट्टाउँछ फेरि। ओके, अब उतै गएर कुरा गरौँला के हो कसो भनेर। आज गाउँ पनि जाने हो, गाउँ जाने हो, प्लस अब यो गाडी पूजा पनि गर्नु छ। अनि गाउँ जाने बेलामा कुरा त गरिहालिन्छ हामीले, त्यतिन्जेलसम्म चाहिँ अब मिलाएर हेर्नु होला भ्लग। तिमीले सिट बेल्ट नलाएर यो कराऊ ल, अहिले हामी पछि बोलिन्छ, सिट बेल्ट लाउँछ नि योगेशले। सो त्यही नै हो, happy Dashain, happy Dashain, happy Dashain. भर्खरै गाडी पूजा सुजा गरेर सब काम सकाएर यहाँ बाइक मैले झोला सोला बाँधेर गाउँ जान लागेको छु। अब गाडी यो यहीँ हुन्छ, म गाउँबाट आउने बेलासम्म ढुक्क हो फेरि, किनभने दसैँभरि अब हामीले गाडी नचलाउने कुरा गरेर फाइनल गरेर म ब्याग प्याक गरेर अब हिँड्न लागेको हो। यसो गोप्रो सोप्रो पनि हालिदिएँ, हल्का हल्का फुल्कै भ्लग पनि गराम भनेर।
म नोट दिइरहेको छ नि त अहिले।
नट पाइएन, नट त किन्न पाइन्छ कि, घरबाट जाँदा म मिलाइदिन्छु नट। अनि त्यही हो, अब बाटोतिर अनिल दाई उता नेपालगञ्जदेखि आउँदै हुनुहुन्छ, रमेश दाई बुटोलदेखि सँगै जाने भन्दै हुनुहुन्छ। अनि अनिल दाईलाई गोरुसिंहे आएर कुर्न भनेको, त्यहाँ गएपछि म ठ्याक्क सबजनासँग भेटेर सँगै जानुपर्छ। त्यहाँपछि अब बाटोमा गएर एकचोटि यतातिर भेटौँला।
ओम नमः शिवाय, भगवान्ले रक्षा गर्नु।
मात्र।
ल ओके।
यहाँ यस्तो छ, हामी भर्खर यता आइयो। अनि यहाँ यसो खाजापानी गरेर अब हामी निस्किन लागेको। पानी रुझेँ म, हरिप रुझेँ यहाँ यस्तो यस्तो भइसकेको छ मेरो जुत्ता पनि खतम, बाटो खतम रहेछ एकदम टोटल्ली खतमै। ल अब हामी यहाँ निस्किन लाग्यो, यो गोरुसिंहे आएर हामी यहाँ चट्ट खाजासाजा खाइयो। बाइकको हालत त यस्तो भयो नि, म त कतै धोएर जाने भनेको अनिललाई फेरि घरै गएर धुने भन्दै हुनुहुन्छ। अनिललाई दुब्लाएर प्यान्ट पनि पुरै खर्लाङ खुर्लुङ भयो, सर्ट यो पहिला टाइट हुन्थ्यो यस्तो हरिप दुब्लाउन चाहिँ यार। तर ल अनि यो के अरे फिस्टेल होटेलमा आएर हामीले भर्खर नास्ता सास्ता खाइयो। यहाँको चाहिँ दाइले मेरो भ्लग स्लग हेर्नु हुने रहेछ, दाइको भन्दा पनि दाइको पनि भाइले हेरिदिनु रहेछ। ल अब यहाँ निस्केको, अब यता आउँदै हुनुहुन्छ भने यसो फिस्टेलमा पस्नु होला, दामी खानासाना नास्ता सास्ता अरू के के पाइन्छ। म नम्बर राखेको छु दाइको, म आउँदा फेरि भेट पस्छु कि यहाँ। अब यहाँ हामी हिँडिरहेको हुन्छौँ कि यता दाङतिर गइरहेको हुन्छौँ।
त्यही नै हो, हामी चाहिँ अहिले चाहिँ गोरुसिंहे पत्थरकोट हुँदै माथि लागिसक्यो। अब चाहिँ बसेरीको जङ्गल आउनु लागिसक्यो। अनिल दाईहरू चाहिँ पछाडि हुनुहुन्छ, अनिल र आशिष। म चाहिँ अगाडि सर र धेरै कुद्या छैन, किनभने अनिल दाईले धेरै नकुदाऊ, सँगै सँगै जाने भनेर उठ्यो भने सँगै अनिल दाईहरू चाहिँ। अब त्यही नै हो, बाटोमा बाइक स्कुटीहरू धेरै छ। अब हामी चाहिँ एकैचोटि नरपानीतिर गएर अथवा कतै घुम्तीतिर गएर चिया खाना रोक्छौँ होला, बिस्तारै जाने हो, त्यस्तो हतार छैन हामीलाई, आनन्दले पुग्ने हो। अनि त्यही नै हो। अरू त के भन्नु पर्यो, आकाश दाई चाहिँ घर पुगिसकेका छन्, रमेश दाई र प्रदीप दाई जस्तो छ अरूभन्दा नि। पानी पर्यो एक्कासी, हरि पानी पर्यो यार। म तिम्रो बरु रेनकोट छ, आशिष र अनिल त खै पनि छ कि छैन थाहा भएन। पानी पर्यो यार, कालै भयो अगाडि त झन् ठुलो पानी पऱ्यो जस्तो लाग्यो।
ढोला
रुज्यो यो झोला रुज्दैन, रेनकोटै रुज्यो भने अर्को रेनकोट छ
के त्यो
रेनकोट हो फेरि खासै काम नगर्नेवाला। पछाडि त हुन्न होला भाइ, यस्तो ओत्लाउनु पाएन म त छैन रहेछ यार। त्यति यहाँ त अल्छिन्छ होला। यहाँ त झन् अल्छिन्न। त्यो रुज्ने हो, रुज्ने हो। यसो झोला नरुजे भयो त यति पर्दैन नि थोरै। त्यो टोइलेटमा जानु
अर्कोमा छैन, त्यो टोइलेटमा जानुपर्छ, अरू त छैन।
थोरै थोरै थोरै
त्यहाँ त हामी बुझ्यो यार,
यति थोरै हो क्या।
यस्तो पानी पर्ने यार। यहाँ छोपे यो
थोरै पऱ्यो त यार, पानी त यार। हो
रमाइलो भयो यार, मलाई त बहुत रमाइलो लाग्छ यस्तो भयो।
रुच्दै जाऊँ न त त्यसो भए।
थोरै पर्दैन आसी
हो ल भइहाल्यो त। त्यो ट्रकभित्र गयो नि त।
त्यो ट्रकमा खाली ठाउँ थियो होला नि। खोला कि हेलमेट मुला धन्न यो ठाउँ रहेछ यार। यो ठाउँ मैले 10 वर्षदेखि हेरिरहेको थिएँ, यो ठाउँको के काम होला के काम होला भनेर बल्ल त अब यो ठाउँ रहेछ।
होइन म पानी खाएर जान्थेँ यार आउँदा जाँदा।
तर आजसम्म पसेको थिएन यहाँ, म आज पसेँ यार।
त्यो त खाली भएर त
यसो केही किनिदिउँ है यहाँ, ओत लगाएपछि 400-500 को व्यापार गरिदिउँ है।
लागेको भए
यत्रो ओत लगाएपछि त साउजीलाई पनि फाइदा हुनु पर्यो नि।
बिजोग भयो यहाँ, बिजोग भयो। अनि खै यस्तो भयो, यस्तरी अब पानी बिदो भयो कि भनेको त हेर्नु नि यहाँ पुरै।
जुत्ता यहाँ मान्छे भिजिरहेको।
यो पनि रुझ्यो। मेरो त मोबाइल रुझ्यो कि भनेर रोकेको, अब त्यहाँबाट पानी ल बिदो भयो जाम भनेर निस्केको हो क्या हामी त खास त। बिदो भयो अब निस्किने हो ल, खतम भयो यार एक्कासी पानी परेर यार। यस्तो भयो। अब यहाँ चाहिँ फेरि घाम, ऊ त्यहाँ पानी यहाँ घाम लाग्ने यस्तो जुत्ता सुत्ता सब रुझ्यो। अनि यहाँ चिया खाएर जाने कुरा भयो हाम्रो भर्खरै। आशिष त खासै रुझे हुन्छ, खासै रुझे खै रुझे चाहिँ देखेँ नदेखेको कि तल त होइन, यहाँनिर त सुक्खा।
सुक्खा ठाउँ नै छैन कतै, यहाँ यति रहेछ
यहाँ हेर न मेरो रेनकोट लाएरसम्म यति रुझो भनेपछि रेनकोट नलाएको त
सुक्खा ठाउँ।
अनिललाई त झन् बिजोगै भयो क्या। त्यही हो, अब फेरि यता फेरि पानी परेको हो र भन्ने जस्तो भइसक्यो, उता झन् घामै लाखानु। बिस्तारै अब यहाँ चिया खाएर हामी लागिन्छ। गोप्रो पनि गर्न मिलेन क्या भ्लग नै भने मैले हरिप आज हरिप देखाइदिन्थेँ कस्तो उस गरेर आइदिएको।
मलाई देखाउन भइगयो त यार यस्तो भिजे।
यो नि देखा भित्र भित्र अस्ट्रेलियाबाट आएको नि, अस्ट्रेलिया
अनि यो कहाँबाट आएको अरे भन त? अमेरिका, अस्ट्रेलिया पागल।
तल त पानी त रुझे देखेन खासै।
कहाँ यहाँ निचरा त थाहा पाउँछ तिमीले।
हैछ हैछ। ल चिया खाएर निस्क्यौँ अनि कुरा गरौँला उतै गएर। अब के गर्ने यस्तै छ। धन्न मेरो यहाँ खासै रुझे छैन किनभने माथि त रेनकोटै थियो नि त मेरो।
उता त अझै पानी परेको छ होला। परेन अब त घाम लागिसक्यो, घाम लागिसकेको छ।
पर्यो त फेरि अब उहाँ यहाँ बस्यो भने उता बिदो हुन्छ, यहाँ पर्छ अब एकछिनमा।
पर्दैन कि परे पानी यताबाट
होइन, पानी यताबाट पर्दै गएको छ कि।
हेरौँ के हुन्छ। पुरै ढाप भइयो ढाप। मैले त अझ यो जाडो भएर कमाएर पुरा जमेर क्या, पुरै जमेर यो पनि लाए निकालेर आशिषले फेरि अर्को फेरो गोली हानेको वाला।
यो जुत्ता के होला?
अरू केही होइन, माथिको त बरु अब गुम्माउनु लाग्यो, तल चाहिँ लथप्पै पुरै यो भित्र कहाँ कहाँ नै रुजे हो। अरू कुरै छोडिदिउँ, अरू अब बाइकको त कुरै नगरौँ। यहाँसम्म स्क्र्याच लागेछ यसले कोतारिदिएर, यस्तो मुटुमा स्क्र्याच लागेछ कि फेरि। ल अब बिस्तारै बिस्तारै निस्क्यौँ। यो चिसो भयो, जुत्ताभित्र त पानी पुरै माछा खेल्न लागिसक्यो, ल्याउ लाउन लाग्यो जुत्ताभित्र। यो त यस्तो छ।
खोला हो कि खाँची पुलो हो अन्त?
यो खाँची खोल,
पुलो त होइन नि,
खाँची खोला हो क्या, पुल त माथि खाँची पुल,
खाँची भन्नु त
पुल होइन खाँची खोला।
पुलो ल that's it, अब चल्यौँ हामी। कतै फोन गरे गरिछन् चिया खान छिटो आइज चिया बसाले भनेर यार। यतिखेर घर पुग्ने बेला हो खास त, खेसे खेसे भुल्दै भुल्दै आउँदा यस्तै हो अब। ए भगवान्, दसैँको बेला किन यस्तो हुन्छ जताकता। आज मात्रै कति न्युज देखिरहेको छु मैले रुटिन अफ नेपाल बन्दमा, भर्खरै यस्तो भएछ कि 5 मिनट भयो क्या, भर्खर भर्खर भन्नुहुन्छ के अरे,
कति बेला हो? त्यही त भएको
खै उहाँहरूले थाहा के भएर यस्तो भयो कि आज यार।
कहाँ कसरी भएको
अब यार जताततै यस्तै छ कि अब दसैँको बेला भर्खरै यस्तो भएछ कि। धन्न मान्छेलाई केही भएन होला सायद है, बुझ्न चाहिँ सकिएन। हेर्दै हुनुहुन्छ यताबाट यहाँबाट गएछ, ऊ यहाँ चढेछ कि त्यहाँबाट अनि भर्लाङ खायो। हेर्नु मान्छेलाई केही भयो कि उहाँ माथि ढिकमा चढेको छ कि बुझ्नु, यहाँबाट गएर सिधा। हत यार जताकति किन यस्तो भयो र, आज त हरिप एक्सिडेन्ट भयो क्या आज त।
मापसेले हो कि
मा पछि के होला र अहिले यो उसो हो क्या, 2-3 ट्रिप भन्ने हान्ने ड्राइभरहरू नसुत्ने,
लिँदैन
रातारात अब त्यो पनि फर्किने भनेदेखि ए दसैँको बेला 2-3 ट्रिप हान्ने भन्ने, त्यही हो क्या, कस्तो डेन्जर भएको छ।
कुन अघिको अनि हामीहरू आइयो अहिले यहाँ यस्तो हालत, यस्तो बिजोग छ यहाँ, यस्तो यहाँ यो बिजोग छ यस्तो पानी यहाँ रुच्छ नि थाहा भयो यो क्या।
खाली चौकी चियालाई दिए।
फेरि आएर कपडा सपडा फेरेर अनि माइजूले चिया पकाउनु भयो, चिया लिएर आउँदै हुनुहुन्थ्यो यतादेखि यसरी ल्याउनु भयो। यहाँ आएर अनिल दाइले यहाँ ल्याएर खुट्टाभरि चिया पोखिदिनु भयो पुरै। अनि यहाँ टमाटर लाएर बसेको पुरै बिजोग, एक त मेरो छाला हरिफ सेन्सिटिभ छ भनेर भनिरहेको थिएँ।
यो मेरो
अनि पुरै पोल्यो यहाँ यसो यता डिस्टर्ब भइरहेको, एकछिनमा बोल्छु। अनि यस्तो छ कि पुरै अनिल दाइले त पुरै यस्तो गराइदिनु भयो, धन्न पानीको फोक्का उठेको छैन।
बर्बाद भयो आएर हो नि त।
अनि चिया खाएर अब यसो बाटातिर जाने भनेको के भन्नुहुन्छ अनिल दाइले? आकाश दाइ आएदेखि सुत्या सुतिएन रे बिहान। म चाहिँ यता हो ज्याक बाहिर छोडेको छैन ज्याकले चाहिँ। त्यही नै हो, यो भिडियो मैले यतै इन गर्छु। अब यसलाई भोलि बिहानतिर के हुन्छ त्यतातिर जोडौँला कि अब अर्को भिडियो उस गरौँला।
पाठो बाँध्ने होला नि, एउटा कसैको पाठो छैन।
ए मलाई 2 दिनसम्म मासु खानै हुन्न, सधैँ यस्तै हुन्छ कि मलाई फेरि यार।
पाठो
सराद कहिले हो?
भोलि एक चाकी पर्सि सराएको कि।
आज यहीँ खा
ल अब यो भिडियो यतै इन गरेँ, अर्को भिडियो भेट्नुपर्छ। Thank you so much watching.
उ गरेर मासु।